पहिलो म्याच चाहिँ ड्रमा टुङ्ग्यो र भोलिको म्याच चाहिँ हामी जितेर चाहिँ सबै जनताहरूलाई खुसी दिलाउन पनि चाहन्छु र हाम्रो व्यक्तिगत हामीलाई पनि फाइदा पनि हुन्छ र जुन अहिले हाम्रो देशलाई जितको आवश्यक छ त्यो जित चाहिँ हामी जसरी पनि दिलाउन चाहन्छौँ। र मेरो एउटा नेसनल फुटबल टिमको करियरकोमा चाहिँ जो सन्यास लिने, भोलि चाहिँ मैले सन्यास लिने कुरा सन्यास लिनेछु र त्यसमा पनि अब जितेर सन्यास लिन पाउँदाखेरि चाहिँ एकदमै खुसी पनि हुन्छ र टिमलाई पनि मोटिभेट हुन्छ, मलाई पनि एउटा व्यक्तिगत तर्फबाट चाहिँ राम्रो हुन्छ। त्यसको प्रतीक्षामा छौँ र त्यही अनुसारको चाहिँ हामीले बहुत मेहनत पनि गरेका छौँ र कोचको जुन रणनीति छ त्यही अनुसार चाहिँ हामी अनुशासित भएर चाहिँ कोचको चाहिँ जुन फलो इन्स्ट्रक्सन एडभाइस सबै त्यो फलो गरेर चाहिँ भोलिको म्याच मेहनत गरेर खेल्छौँ र जित्छौँ। खेल्नु नै सबैभन्दा पहिला त एकदमै प्राउडको गर्वको कुरा हो र जुन नेसनल टिममा खेलेको हरेक म्याच चाहिँ मेरो लागि गर्व ठान्छु अहिले पनि। जस्तै अब खेलाडीहरूको जीवनमा चाहिँ मेनली कस्तो बेलामा चाहिँ गर्व लाग्छ भनेपछि जस्तै जतिखेर चाहिँ नेसनल टिमको लागि गेम जित्ने र गोल गर्ने त्यो क्षणहरू चाहिँ गर्वको कुरा हो। मैले त्यस्तो मोमेन्टहरू पनि धेरै आफूले बनाएको जस्तो लाग्छ। जस्तै अब नेसनल टिममा चाहिँ अब सोलिडारिटी कपहरू जित्दाखेरि, टुर्नामेन्टहरू जित्दाखेरि त्यो चाहिँ मेरो गर्वको क्षण हो। र जुन स्पेसल्ली चाहिँ मलाई आफैलाई लागेको कुरा चाहिँ जोर्डन विरुद्ध गोल गर्दाखेरिको त्यो क्षण चाहिँ मलाई अझ पनि अब एकदमै याद आउँछ। त्यो चाहिँ एकदम मेमोरेबल मोमेन्ट जस्तो लाग्छ मलाई। अहिले चारजना, तिनजना हुनुहुन्छ, दुईजना लेजेन्डरी प्लेयरहरू हुनुहुन्छ, हरि दाई र निराजन दाई, उहाँहरूको 13-13 गोल छ। अब जुन अहिले करेन्टली खेलिराख्नु भएको अन्जन विष्ट भाइ हुनुहुन्छ, उहाँ पनि 13 गोल छ। अब भाइले चाहिँ यो रेकर्ड तोड्छ भन्ने हामी पनि आशा गरेका छौँ। भाइको पर्फर्मेन्स पनि, भाइले त्यही अनुसारको मेहनत पनि गरेको छ। त्यो रेकर्ड राख्नुभन्दा नि पहिला सुरुमा खेलाडीलाई चाहिँ आफ्नो देशलाई जित दिलाउने नै सुरुमा लक्ष्य हुन्छ। त्यो रेकर्ड त बिस्तारै आफूले राम्रो गरेपछि रेकर्ड आफै बन्ने हो। भाइ खेलाडीहरूले जस्तै मैले पनि सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ मैले Hari, thank you so much. सुरुमा त अब मैले बङ्गलादेशसँग चाहिँ धेरै नै म्याच खेलेको छु। अब जस्तै 2011 इन्डियामा साफ हुँदाखेरि पनि त्यतिखेर पनि खेलेको थियौँ। त्यसपछि हामी आएर के अरे 2015को साफमा पनि बङ्गलादेशसँगै खेले हो। त्यसपछि 2013मा इभन बङ्गलादेशलाई मैले पनि गोल गरेको थिएँ। बङ्गलादेशसँग खेल्नलाई एकदमै जहिले पनि कठिन नै हो। बङ्गलादेश एकदमै राम्रो टिम हो र यो साफ च्याम्पियनसिपमा जहिले बङ्गलादेश चाहिँ यो ट्रफीको लागि चाहिँ जहिले टप कन्टेन्डरको रूपमा पनि चिनिन्छ। बङ्गलादेशसँग खेल्न चाहिँ जस मेरो पहिलादेखि धेरै राम्रो मेमोरीहरू छ, तर यस एकदमै टफ टिम जस्तै मान्छु म यस बङ्गलादेशसँग खेल्नलाई चाहिँ। Thank you. यो जेनजीको जुन यो अहिले त्यसकोमा चाहिँ मलाई केही कमेन्ट्स गर्नु मन छैन। अरूभन्दा नि अब मैले चाहिँ मेन कुरा भोलि हाम्रो बङ्गलादेश नेसनल फुटबल टिम र नेपालको नेसनल फुटबल टिम बिच दोस्रो म्याच मैत्रीपूर्ण म्याच हुँदैछ। त्यो म्याचमा चाहिँ म नेपाली फुटबल, नेपाली खेलकुदलाई मन पराउनु हुने सम्पूर्ण फुटबल माया गर्नुहुने जनताहरूलाई चाहिँ नेपाल स्टेडियममै आएर खेलाडीहरूलाई प्रोत्साहन मोटिभेट गरिदिनुहोस् र देशलाई पनि जितको खाँचो छ, खेलाडीलाई पनि जितको खाँचो छ। तपाईँहरूको साथ सपोर्टले यो सम्भव हुनसक्छ। त्यही भएर तपाईँहरूले ग्राउन्डमै आएर खेलाडीहरूलाई मोटिभेट गरिदिनुहोस् र बङ्गलादेशको नेसनल फुटबल टिम र नेपालको नेसनल फुटबल टिमको रमाइलो राम्रो म्याच हेर्न आइदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। फुटबललाई माया गर्नुहुने सबैजना फुटबल प्रेमी, खेलकुद प्रेमी सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै म सानो हुँदा तपाईँहरूकै यो फेस याद छ मलाई, पहिला यसरी नै बस्दाखेरि। अब स्पेसली दिप दाई, तपाईँहरू दाई।
होइन। अनि यसको लागि चाहिँ मेरो फ्यामिली हुनुहुन्छ। फ्यामिली मेरो हुन त मेरो मम्मी ड्याडीले पनि कहिले न्युज पनि हेर्नुहुन्न, घरमा टिभी हुँदा हुँदा पनि रेडियो नै सुन्नुहुन्छ। मम्मी ड्याडीलाई, स्पेसली मम्मी ड्याडीलाई गाउँमा मम्मी ड्याडीले अब यो न्युज उहाँहरूलाई म भोलि सन्यास लिन्छु भनेर सायद थाहा पनि छैन, मैले फोन पनि गरेको छैन मम्मी ड्याडीलाई। अब आज फोन गर्छु होला साँझ मम्मी ड्याडीलाई। मेरो फ्यामिली हुनुहुन्छ यहीँ, फ्यामिलीलाई, मेरो संस्था आर्मी, अनि स्पेसली मेरो दोस्रो घर एन्फा। म सानैमा अब घर छोडेर आएपछि मलाई एन्फा एकाडेमीमा मैले 8 वर्ष बिताएँ। अब विभिन्न स्कुलहरूमा मलाई एन्फाले नै पढाउनु भयो। एन्फालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो संस्था आर्मी, मैले खेलेको अब ए डिभिजन क्लब सङ्कटा, मैले सुरुवातमा 2063 सालमा सङ्कटा क्लबबाट सुरु गरेको थिएँ। सङ्कटा क्लब, त्यसपछि फ्रेन्ड्स क्लबमा 3-4 वर्ष बिताएँ। अब त्यसपछि आएर थ्री स्टार क्लबसँग पनि आबद्ध हुन पाएँ 1-2 महिना। अब मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण नेपालको ए डिभिजन क्लबहरूदेखि लिएर फुटबलमा जागिराख्नुहुने अब हजुरहरू सम्पूर्ण पत्रकार तपाईँहरू, अब आदरणीय दाई दिदी, अब सम्पूर्णलाई एकदम धेरै धेरै सानै मलाई, किनकि म फुटबल करियरबाट स्टार्ट गर्दा मलाई सबभन्दा धेरै मोटिभेट गर्ने भनेको मलाई पत्रकार दाईहरू हुनुहुन्छ। म नाम लिनु पऱ्यो भने त धेरै लिस्ट नै छ, तर यस ओभरअल मैले पत्रकार दाईहरूलाई चाहिँ पत्रकार दाईहरूलाई स्पेसल्ली मलाई चाहिँ प्राइभेट म्यासेजहरू गरेर भरत तेरो गेम यस्तो भयो उस्तो भयो भनेर मलाई सानैदेखि मलाई चाहिँ जस धेरै कोच पत्रकार दाईहरूले चाहिँ म्यासेज गरेर मलाई चाहिँ मेरो गेमको करेक्सनहरू गरिदिनुहुन्थ्यो। त्यसपछि आएर एन्फाका कोचेसहरू मलाई अन्डर 10देखि चाहिँ म एकाडेमीमा बस्दाखेरि मलाई अन्डर 10देखि अब जस्तै सिद्धि गुरुहरू हुनुहुन्छ अहिले, उहाँहरू त अब अहिले फुटबलमा खासै एक्टिभ देख्दिनँ, तर पनि उहाँहरूले जुन मलाई सानैदेखि औँला समातेर हिँड्न सिकाउनु भएको थियो, खेल्न सिकाउनु भएको थियो। पोखरा मैले चाहिँ स्टेप स्कुलमा पढेदेखि शम्भु गुरु, कृष्ण गुरु सम्पूर्णलाई चाहिँ म एकदमै अब सबैजनाको नाम अहिले मैले लिन अब सकिनँ। अब जो जसको नाम छुटेको छ यसमध्ये म पछि फेरि मेन्सन गरी नै हाल्छु सोसियल मिडियाको थ्रुबाट। तर अब अहिले मेरो ठ्याक्क मनमा जस जसको आएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ म एकदमै मनैबाट हृदयबाट धन्यवाद दिन चाहन्छु। स्पेसली अहिले कोच, मेरो कोच मलाई एकदमै माया गर्नुहुन्छ कोचले, कोच हाम्रो कोचिङ स्टाफहरू, असिस्टेन्ट कोचहरू हुनुहुन्छ, म्यानेजमेन्ट, मेडिकलदेखि लिएर सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू नर्मल खेलाडीको र मेरो पाटो चाहिँ छुट्टै छ। म खेलाडी मात्रै हो भन्न पनि मिल्दैन। मलाई अब अलिकति जस्तै म अब फुटबल पछि जस्तै म ट्रेनिङ सकेपछि त मलाई मेरो अर्को पाटो पनि दिनभरि ड्युटी गर्नुपर्ने अवस्था पनि हुन्छ। तर अरू खेलाडी जस्तो मलाई म खेलाडी खेल्ने नै मात्रै भन्न मिल्दैन। म खेली सकिसकेपछि मेरो अर्को करियर पनि छ। अब आर्मीले मलाई अहिलेसम्म यति प्रिभिलेज दिनुभएको छ, जुन मैले सानैदेखि रुचि राखेको फुटबलमा मलाई लाग्न सहयोग गरिदिनु भयो। मलाई नेसनल टिमबाट खेल्ने जुन मेरो सपना थियो सानैदेखि नेसनल टिमबाट गोल गर्ने, नेसनल टिमलाई जिताउने, त्यो पनि सपना मलाई पुरा गर्नलाई साथ सपोर्ट गरिदिनु भयो आर्मीले। र अब आगामी दिनमा जुन यो भोलिको जुन सन्यास नै मेरो फुल स्टप त होइन, फुल स्टप लागिसकेपछि अर्को नयाँ वाक्य सुरु हुन्छ। त्यो नयाँ वाक्यको लागि चाहिँ मलाई आर्मीले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब म पक्कै नै अब यो राष्ट्रिय टिमबाट सन्यास लिएको छु। लिगको लागि चाहिँ अझ बाँकी छ। म त्यो आर्मीले चाह्यो भने, मलाई बोलायो भने म फेरि मेरो युनिट चाहिँ म अहिले एयरबेसमा छु, आर्मी एभिएसनमा, त्यहाँबाट फेरि लिगको लागि उहाँहरूलाई खाँचो पऱ्यो भने अथवा देशलाई खाँचो पऱ्यो भने म फेरि अवश्य देशको लागि जस्तो सुकै अवस्थामा पनि हाजिर हुन तयार छु। Thank you.